कथा नम्बर 1, मनको मोती। तप तप आँसुका ढिका खस्न थाल्छन्। किरण आफैलाई प्रश्न गर्छ, धत के भएको होला मलाई? यस्तो सामान्य कुरामा पनि भावुक हुने र आँसु नै टप्कने गरी। अरूले सुने भने गलल्ल हाँस्न बेर छैन। फेरि सोध्छ, ल म त एकछिन भावुक भएर आँसु झारे बा, एकछिनका लागि म बौलाएँ रे, तर यी साकेको गिलास फल फुलका गुच्छा चढाएर झुक्दै श्रद्धासुमन व्यक्त गर्ने जापानीहरूलाई के भन्ने? किरण आँसु रोक्न मनलाई अत्यन्त दौडाउन चाहन्छ, तर सक्दैन। ऊ एकैछिन लामो श्वास फेरेर मनलाई स्थिर बनाउन खोज्छ, तर उसको दृष्टि एकोहोरो त्यही शालिगमाथि बस्छ। जापानको राजधानी टोक्योमा पश्चिमी भागको केन्द्रबिन्दु सिबुया स्टेसन वा उत्तरी ढोका अर्थात् जापानको प्रसिद्ध हाचिको पार्क मानव संवेदनशीलताको एक अनुपम उदाहरण बनेको स्थान, जहाँ पुगेपछि त्यो हाचिकोको शालिग र त्यसमाथि जापानी नागरिकको श्रद्धालाई एकछिन सोच्ने हो भने भावविह्वल नहुने मानव को होला? आखिर किरण पनि त यही समाजको एउटा पात्र हो। भावनामा बहकियो। रोक्दा रोक्दै उसको दुवै आँखा रसाएर टप्किन थाले। बगलीबाट रुमाल निकालेर आँखा पुस्न थाल्यो। किरण टोक्यो पुगेको 2 हप्ता मात्र भएको थियो। घुम्ने क्रममा समय बिताउन दैनिक एकपटक पुग्ने गर्थ्यो हाचिको पार्क। किरण हुर्केको समाज र जापानी समाजमा अकल्पनीय भिन्नता थियो। कहाँ आफ्नो कारणले अरूले दुःख नपाओस् भन्ने महानता, कहाँ अरूलाई दुःख दिएर रमाउने निकृष्टता। जापानीहरूको बोल्ने मिठास, सहयोगी भावना अनि कोमल हृदय देख्दा लाग्थ्यो हामी त 211 वर्ष पुरानो अवस्था र सोचमै छौँ वा प्राचीन मानव बस्तीमै छौँ। कहाँ मानवीय संवेदनशीलताको बिउ खोज्न पर्ने समाज, कहाँ संवेदनशीलताको विशाल महासागर, कहाँ सामन्ती सोचको बुढो वृक्ष, कहाँ मानवीय मूल्य र मान्यताको अग्लो शिखर। किरणको मन बारम्बार त्यही शालिग वरिपरि घुमिरह्यो। चढाएको भेटी, फल फूलका गुच्छा, साकेको गिलास देखेर किरण अचम्मित भयो। न त त्यो कुनै चाडपर्व थियो, न त कुनै विशेष दिन। मनका धनी जापानीहरू त्यो हाचिकोको अद्भुत व्यवहारदेखि भावविह्वल भएर कसलाई कहिले अनुकूल हुन्छ त्यही समय श्रद्धा सुमन चढाउने गर्दा रहेछन्। अझ मज्जा भनौँ कि गम्भीर कुरो त के भने त्यसरी चढाएको फल, साके अनि खानाबाट त्यहाँ वरिपरि बस्ने केही घरबारविहीन जापानीहरूका लागि गुजारा गर्ने स्रोत बनेको छ त्यो शालिग। स्वार्थले वशीभूत भएर अर्काको ज्यान मार्ने मानव संसारमा यस्तो जनावर पनि छ जो मित्रको अनुपस्थितिमा उसलाई कुरेरै प्राण त्याग गर्छ, तर अन्त जाँदैन। कस्तो महान मन त्यो हाचिकोको, सोच्दै फेरि भावुक भयो किरण। तामा रङमा बनाइएको हाचिकोको शालिग अगाडि बसेर पर्खिएको घन्टौँ बित्दा पनि किरणका मित्र आइपुगेका थिएनन्। किरणको मन एक्कासी दशैंको अगाडिको मोतीमाथि पुग्यो। किरणले घरमा मोती नामको साथी पालेको थियो। एक दिन रुवाउँदै मरेर गयो, तर जहिले पनि जब त्यो प्राणी देख्छ उसको मनमा मोतीको अनुहार नाच्न थाल्छ र किरण भावुक भइहाल्छ। किरणको मोती जसलाई उसले आँखा खुलेकै दिन आफ्नो नातेदारको घरबाट एउटा हत्केलामा राखेर सुमसुम्याउँदै गालामा टाँस्दै खुसी भएर ल्याएको थियो। प्लास्टिकको बोतलबाट दुध पियाएर आफ्नै ओछ्यानमा हुर्काएको मोती जब ठुलो भयो ऊ एउटा अपत्यारिलो स्वभाव देखाउन थाल्यो। सुरु सुरुमा त बिरामी पर्यो कि भनेर चिन्ता पनि हुन्थ्यो। किरण विगतमा भुल्छ। प्रत्येक आइतबार मोती उपवास बस्थ्यो। अरू दिन मासुको गन्ध थाहा पायो कि भान्सा वरिपरि पुच्छर हल्लाएर घुम्ने मोती आइतबार भने मुखमा कोच्याइदिँदा पनि ख्याक ख्याक गर्दै भाग्थ्यो। रिसाए झैँ गरी ऊ अगाडि नै आउँदैनथ्यो। उसको भाँडामा हालिदिएको खानेकुरा पनि कहिल्यै खाँदैनथ्यो। प्रत्येक बिहान ढोका खोल्ने बित्तिकै मेरो ओछ्यानमा आएर लडीबुडी गर्थ्यो। अति व्यस्त सिबुया स्टेसनमा जहाँ एकै पटकमा हजारौँ सवारीको आवागमन हुन्छ, सबैको हतारो, सधैँको चटारो जापानीहरूको दैनिकी किरणका लागि अनौठो थियो। त्यो ठुलो भिडमा एक्लो किरण मित्रको प्रतीक्षामा बसि नै रहेको छ। अगाडिको शालिगले किरणलाई मोतीलाई सम्झन घचघच्याइरहेको छ। आखिर गरोस् पनि के, बोल्ने साथी कोही नभएको समयमा। अरू पनि किरणलाई मोतीका अन्तिम दिनहरू सधैँ याद आइरहन्छन्। मोतीले भर्खर 4 वर्ष काटेको थियो। अचानक उसको पछिल्लो भाग शिथिल भयो। पछाडिका खुट्टाहरूले काम गर्न छोडे। अगाडिका दुईटा खुट्टाको बलले ऊ शरीरलाई घिसारेर यताउति गर्थ्यो। उसका आँखामा आँसु तर्किन थाले। अस्पताल पुर्याएको त हो किरणले, तर औषधिले कामै गरेन। अन्तिम 2-3 दिन मोतीले अचम्मैको हरकत देखायो। जतिचोटि बोकेर उसलाई उसको ओछ्यानमा पुर्याइदियो, सकि नसकी घस्रेर बाहिरै जान्थ्यो। एकचोटि त गाली पनि खायो। बिचरा बोल्न सक्ने भए त मनको बिलौना गर्थ्यो होला नि। यसो किरणको मुखमा हेऱ्यो, त्यति।
उसको मृत्यु पश्चात मात्रै अनुमान गर्यो किरणले। मोतीको अन्तस्करणले जीवनयात्रा पूरा भएको थाहा पाइसकेको रहेछ। त्यसैले घरभित्र मरेर ऊ अगति हुन चाहँदैन थियो होला सायद। हुन पनि प्रत्येक आइतबार व्रत बस्ने मोतीलाई त्यस्तो अन्तर्ज्ञान भएकै हुनुपर्छ। अन्तिम दिन त्यसै गरी बगैँचामा सुतिरहेको मोतीलाई बोकेर उसको ओछ्यानमा राखिदिएको थियो किरणले। मोतीका आँखाबाट आँसु झरिरहेका थिए। यताउति जाने होइन नि भनी हप्काउँदै उसको टाउको सुमसुम्याएर खाना अगाडि राखिदिएको थियो किरणले। तर उसले वास्तै गरेन। भोक लागे खाला नि भनी किरण सुत्न गएको थियो। अर्को दिन बिहान नियमित ढोकामा कुइँ कुइँ गर्ने मोतीको चालचोल थिएन। किरण सशङ्कित भयो। ए मोती, कता छस् भन्दै उसको ओछ्यानतर्फ गयो। मोतीले टसमस नगरेको देखेर टाउकोमा हात राखेर बिउझाउन खोज्यो। मोती कहिल्यै नबिउजिने गरी सुतिसकेछ। शरीर अररो भइसकेछ। किरणले रुँदै आमालाई बोलायो, आमा, मोती। के भो मोतीलाई? आमा के भन्दै थिइन्, तर मोतीले छोडेर गइसकेछ। यस्तै हुन्छ भनेर हो मैले कुकुर नपालौँ भनेको। छोराछोरी झैँ हुर्कायो बढायो रुवाएर जान्छन् भन्दै आमा भान्सातिर लागिन्। किरणले मोतीलाई बगैँचामा लगेर गाड्यो र त्यसमाथि बिरुवा रोप्यो। अर्को दिन मोतीको सम्झनामा। त्यही मोतीको मित्र किरण आज फेरि टोकियो सिबुयामा रहेको हाचिकोको कथाले भावुक भएको छ। किन भगवानले कुकुर बनाए, ऊ मनमा नै प्रश्न गर्छ। किरणको मनमा घुमिफिरी हाचिकोको मित्र कि मालिक, प्रोफेसर उएनो र उसको प्रेमपूर्ण भावको विशालताको मापन दौडिरहन्छ। करिब 8 दशक पुग्न लागेको त्यो हाचिकोको शालिग र कथा कुनै सामान्य मानिसको भन्दा अतुलनीय छ। प्रोफेसर र हाचिको प्रत्येक दिन स्टेसनमा सँगै आउँथे। हाचिको घर फर्किन्थ्यो, बेलुका फेरि लिन आउँथ्यो। त्यो दृश्य त्यहाँ यात्रा गर्ने अरू जापानीलाई पनि थाहा थियो। एक दिन प्रोफेसर उएनोको हृदयघातद्वारा कार्यालयमै जीवनलीला समाप्त भयो। हाचिको प्रत्येक दिन उही समयमा स्टेसन आउँथ्यो अनि अन्तिम रेलको समयसम्म कुर्थ्यो र घर फर्किन्थ्यो। त्यो क्रम निरन्तर 10 वर्षसम्म चल्यो। कसैले हाचिकोलाई उपचार गरिदिन्थे त कसैले खाना खुवाउँथे। एक दिन हाचिकोको त्यही स्टेसन अगाडि मृत्यु भयो। हाचिकोको लोयल्टी देखेर प्रभावित भावुक जापानिजहरूले शालिग बनाएर आजसम्म उसको सम्झना र उसप्रति श्रद्धा सुमन चढाइरहेछन्। यही कथाले किरणको आँखा रसाएको थियो। किरण पछाडिबाट माधवले धाप मार्दै सोध्यो, के भो उदास जस्तो देखिन्छौ त? ठिकै छ, तिमी ढिला आएर मलाई मेरो अतीतमा फर्कने मौका दियौ। किरण भावुक थियो। तिमीलाई थाहा छ यो हाचिकोको शालिगको कहानी? किरणले 4 वर्ष टोकियोमा बिताइसकेको माधवलाई सोध्यो। धत किरण, तिमी पनि, त्यो कुकुरको शालिग त हो, के जान्नु पर्यो? माधवको जवाफ सुनेर किरणले भन्यो, त्यसो होइन यार, यो हाचिकोको कथा मननयोग्य छ। किरणले हाचिकोको कथा सुनायो। माधव पनि एकछिन टोलाए जस्तो भयो र भन्यो, अचम्म, यो त मानिसभन्दा धेरै गुणा। किरण र माधव गन्तव्यतिर लागे। किरणको मनको मोतीले छडेर गएको 2 दशक नागिसक्यो। मोती पश्चात उसको सम्झना भुलाउने बहानामा मित्र बनाएर पालेको लक्की र रक्कीले समेत मोतीकै बाटो पछ्याइसके। तर पनि मोतीलाई भने भुल्न सकेको छैन किरण। मोती बोल्न सक्ने हुँदो हो त निकै ज्ञानको कुरा सिकाउँथ्यो होला। किरण आफैले आफैलाई धत भन्छ। म कहाँ उडिरहेको छु? जो बित्नु बिति त सक्यो, कोहीसित कुरो गर्यो हाँस्छन् बौला जस्तो मान्छे भनेर। किरण जहिले सिबुया स्टेसन पुग्थ्यो, एकपटक हाचिकोको शालिगलाई हेर्थ्यो, छुन्थ्यो। धेरै पटक अरूको फोटो खिचिदियो हाचिकोसित, अनि आफ्नो पनि खिच्यो। मोती र हाचिको मनको मित्र बनेका छन् किरणका लागि।